दर्शकबिन नमस्कार, म जनावाज नेपालबाट। दर्शकबिन, हेटौडाको सुस्मिताको हत्या प्रकरण सेलाउन नपाउँदै फेरि अर्को घटना बिराटनगरमा घटेको छ। बिहे गर्न अस्वीकार गरेका प्रेमीले ब्ल्याकमेल गर्दै तनाव दिन थालेपछि बिराटनगर महानगरपालिका 3 मा बस्दै आएकी एक युवतीले आत्महत्या गरेको घटना बाहिर आएको छ। उदयपुरको बेलाका नगरपालिका 2 घर भएकी 24 वर्षीय श्वेता पोखरेलको शव झुन्डिएको अवस्थामा आइतबार साँझ फेला परेको थियो। प्रहरीले घटनाको अनुसन्धान अघि बढाएपछि घटना आत्महत्या नभइकन आत्महत्या दुरुत्साहन रहेको पत्ता लागेको छ। पारिवारिक स्रोतका अनुसार प्रेमी मोरङको सुन्दरचौर नगरपालिका 10 का 25 वर्षीय सबिन प्राजुलीले बिहे गर्न अस्वीकार गरेपछि उनले विराटनगरकै अर्का युवकसँग बिहे गर्ने निदो भएको बताइएको छ। बिराटनगरमा डेरा गरी महेन्द्र मोरङ क्याम्पसमा अध्ययन गर्दै आएकी श्वेता सौर्य बचत तथा ऋण सहकारी संस्थामा काम गर्दथिन्। उनी एउटै क्याम्पसमा पढ्ने सबिनसँग 3 वर्ष अघिदेखि प्रेम सम्बन्धमा रहेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। प्रहरीका अनुसार सबिनले बिहे गर्न नमानेपछि पारिवारिक सल्लाह बमोजिम असार 14 गते उनको माघी बिहे गर्ने तयारी र सोमबार फुलमालाको तयारी गरेको पाइन्छ। आइतबार साँझ नै झुन्डिएको अवस्थामा श्वेताको शव फेला परेपछि घटनाको अनुसन्धान अघि बढाइएको प्रहरीले अर्कै युवकसँग प्रेमले गर्दा बिहे गर्न लागेको थाहा पाएपछि सबिनले बिहे भाँड्ने योजना अनुरूप विभिन्न हरकत गरेको पत्ता लागेको छ। मोरङ प्रहरीका प्रवक्ता डीएसपी मानबहादुर राईका अनुसार सबिनले प्रेम सम्बन्धमा रहँदा श्वेतासँग खिचेका तस्बिरहरू बाहिर ल्याएर तनाव दिन थालेको खुलेको छ। बाहिरिएका तस्बिरहरू श्वेताको बिहे हुने घरसम्म पुग्यो। उनका हुनेवाला पतिले पनि आफूसँग बिहेको तयारी गरेकी युवती अर्कै युवकसँग पहिले नै प्रेममा रहेको चाल पाए। राई यसै भन्छन्, बिहे गर्न राजी भएका युवकले अर्कै युवतीसँग बसेर खिचेको फोटो देखिसकेपछि पहिले नै प्रेममा रहेको भन्दै श्वेतालाई बिहे नगरौँ पनि भनेका छन्। फुलमालाको अघिल्लो दिनसम्म आइपुग्दा सबिनबाट पनि श्वेतालाई अनेक खाले तनाव र यातना दिएर आत्महत्या गर्न बाध्य बनाएको पाइएको छ। उनका अनुसार बिहे गर्ने तयारीमा रहेको युवकले श्वेतालाई तिमी यति धेरै मायामा रहेछौ, अब हामी बिहे नगरौँ भनेको पनि पाइएको छ। सबिनले बारम्बार दिइरहेको तनाव र प्रेममा रहँदा खिचेका फोटो सार्वजनिक गरिदिएपछि आफ्ना पति हुन लागेका युवकले चाल पाएको विषयमा श्वेताले युएईमा रहेकी आफ्नी दिदीलाई पनि म्यासेज मार्फत जानकारी दिएकी थिइन्। दिदीले केही हुँदैन भन्दै सान्त्वना दिएर बिहेको तयारीमा जुट्न बहिनीलाई भनेको प्रहरीले जनाएको छ। आफूसँग खिचेको फोटो सार्वजनिक गर्दै पूर्व प्रेमी सबिनले बिहे भाँड्न खोजेपछि युवती अन्तत आत्महत्याको बाटो रोजेको प्रारम्भिक अनुसन्धानबाट खुलेको डीएसपी राईको भनाइ छ। परिवारले भोलिपल्ट बिहेका लागि फुलमालाको तयारी गरिरहँदा श्वेताले अघिल्लै दिन आइतबार साँझ 6 बजे झुन्डिएर आत्महत्या गरेको प्रहरीले जनाएको छ। श्वेताकी बहिनी सरिताले दिएको किटानी जाहेरीको आधारमा प्रहरीले सबिनलाई मंगलबार पक्राउ गरेर आत्महत्या दुरुत्साहन मुद्दा चलाउन थप म्याद गरी अनुसन्धान अघि बढाएको छ। श्वेतासँग जीवन नबिताउने निर्णयमा पुगेका सबिनले उनको बिहे भाँड्नका लागि गरेका अनेक हरकत र दिएको तनावका कारण अन्ततः श्वेताको आत्महत्याको बाटो रोजेको निष्कर्ष प्रहरीको छ। डीएसपी राईले प्रहरीमा परेको जाहेरी उल्लेख भए अनुसार सबिनसँग श्वेताको प्रेम सम्बन्ध विवाहमा बाँधिन नसकेपछि निधो गरिएको दोस्रो विवाह र त्यसपछि पुनः सबिनले दिएको अनेक यातनाका विषयमा त्रिकोणात्मक तवरबाट अनुसन्धान अघि बढाइएको राईले बताए। पोस्टमार्टमपछि श्वेताको शव परिवारले बुझेर दाह संस्कार पनि गरिसकेको छ।
दर्शकबिन, दिनदिनै देशमा यस्ता घटना घट्नुले पक्कै पनि राम्रो सन्देश जाँदैन। दोषीलाई कारबाही र निर्दोषीलाई न्याय मिलोस्। हाम्रो भिडियो अन्त्यसम्म हेरिदिनु भयो, यसको लागि तपाईलाई धेरै धेरै धन्यवाद। मनमा लागेका कुरा कमेन्ट बक्समा कमेन्ट गरिदिनु। दर्शकबिन नमस्कार, म जनावाज नेपालबाट। दर्शकबिन, हेटौडाको सुस्मिताको हत्या प्रकरण सेलाउन नपाउँदै फेरि अर्को घटना बिराटनगरमा घटेको छ। बिहे गर्न अस्वीकार गरेका प्रेमीले ब्ल्याकमेल गर्दै तनाव दिन थालेपछि बिराटनगर महानगरपालिका 3 मा बस्दै आएकी एक युवतीले आत्महत्या गरेको घटना बाहिर आएको छ। उदयपुरको बेलाका नगरपालिका 2 घर भएकी 24 वर्षीय श्वेता पोखरेलको शव झुन्डिएको अवस्थामा आइतबार साँझ फेला परेको थियो। प्रहरीले घटनाको अनुसन्धान अघि बढाएपछि घटना आत्महत्या नभइकन आत्महत्या दुरुत्साहन रहेको पत्ता लागेको छ। पारिवारिक स्रोतका अनुसार प्रेमी मोरङको सुन्दरचौर नगरपालिका 10 का 25 वर्षीय सबिन प्राजुलीले बिहे गर्न अस्वीकार गरेपछि उनले बिराटनगरकै अर्का युवकसँग बिहे गर्ने निदो भएको बताइएको छ। बिराटनगरमा डेरा गरी महेन्द्र मोरङ क्याम्पसमा अध्ययन गर्दै आएकी श्वेता सौर्य बचत तथा ऋण सहकारी संस्थामा काम गर्दथिन्। उनी एउटै क्याम्पसमा पढ्ने सबिनसँग 3 वर्ष अघिदेखि प्रेम सम्बन्धमा रहेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। प्रहरीका अनुसार सबिनले बिहे गर्न नमानेपछि पारिवारिक सल्लाह बमोजिम असार 14 गते उनको माघी बिहे गर्ने तयारी र सोमबार फुलमालाको तयारी गरेको पाइन्छ। आइतबार साँझ नै झुन्डिएको अवस्थामा श्वेताको शव फेला परेपछि घटनाको अनुसन्धान अघि बढाइएको प्रहरीले अर्कै युवकसँग प्रेमले गर्दा बिहे गर्न लागेको थाहा पाएपछि सबिनले बिहे भाँड्ने योजना अनुरूप विभिन्न हरकत गरेको पत्ता लागेको छ। मोरङ प्रहरीका प्रवक्ता डीएसपी मानबहादुर राईका अनुसार सबिनले प्रेम सम्बन्धमा रहँदा श्वेतासँग खिचेका तस्बिरहरू बाहिर ल्याएर तनाव दिन थालेको खुलेको छ। बाहिरिएका तस्बिरहरू श्वेताको बिहे हुने घरसम्म पुग्यो। उनका हुनेवाला पतिले पनि आफूसँग बिहेको तयारी गरेकी युवती अर्कै युवकसँग पहिले नै प्रेममा रहेको चाल पाए। राई यसै भन्छन्। बिहे गर्न राजी भएका युवकले अर्कै युवतीसँग बसेर खिचेको फोटो देखिसकेपछि पहिले नै प्रेममा रहेको भन्दै श्वेतालाई बिहे नगरौँ पनि भनेका छन्। फुलमालाको अघिल्लो दिनसम्म आइपुग्दा सबिनबाट पनि श्वेतालाई अनेक खाले तनाव र यातना दिएर आत्महत्या गर्न बाध्य बनाएको पाइएको छ। उनका अनुसार बिहे गर्ने तयारीमा रहेको युवकले श्वेतालाई तिमी यति धेरै मायामा रहेछौ, अब हामी बिहे नगरौँ भनेको पनि पाइएको छ। सबिनले बारम्बार दिइरहेको तनाव र प्रेममा रहँदा खिचेका फोटो सार्वजनिक गरिदिएपछि आफ्ना पति हुन लागेका युवकले चाल पाएको विषयमा श्वेताले युएईमा रहेकी आफ्नी दिदीलाई पनि म्यासेज मार्फत जानकारी दिएकी थिइन्। दिदीले केही हुँदैन भन्दै सान्त्वना दिएर बिहेको तयारीमा जुट्न बहिनीलाई भनेको प्रहरीले जनाएको छ। आफूसँग खिचेको फोटो सार्वजनिक गर्दै पूर्व प्रेमी सबिनले बिहे भाँड्न खोजेपछि युवती अन्ततः आत्महत्याको बाटो रोजेको प्रारम्भिक अनुसन्धानबाट खुलेको डीएसपी राईको भनाइ छ। परिवारले भोलिपल्ट बिहेका लागि फुलमालाको तयारी गरिरहँदा श्वेताले अघिल्लै दिन आइतबार साँझ 6 बजे झुन्डिएर आत्महत्या गरेको प्रहरीले जनाएको छ।
श्वेताकी बहिनी सरिताले दिएको किटानी जाहेरीको आधारमा प्रहरीले सबिनलाई मंगलबार पक्राउ गरेर आत्महत्या दुरुत्साहन मुद्दा चलाउन थप म्याद गरी अनुसन्धान अघि बढाएको छ। श्वेतासँग जीवन नबिताउने निर्णयमा पुगेका सबिनले उनको बिहे भाँड्नका लागि गरेका अनेक हरकत र दिएको तनावका कारण अन्ततः श्वेताको आत्महत्याको बाटो रोजेको निष्कर्ष प्रहरीको छ। डीएसपी राईले प्रहरीमा परेको जाहेरी उल्लेख भए अनुसार सबिनसँग श्वेताको प्रेम सम्बन्ध विवाहमा बाँधिन नसकेपछि निधो गरिएको दोस्रो विवाह र त्यसपछि पुनः सबिनले दिएको अनेक यातनाका विषयमा त्रिकोणात्मक तवरबाट अनुसन्धान अघि बढाइएको राईले बताए। पोस्टमार्टमपछि श्वेताको शव परिवारले बुझेर दाह संस्कार पनि गरिसकेको छ। दर्शकबिन, दिनदिनै देशमा यस्ता घटना घट्नुले पक्कै पनि राम्रो सन्देश जाँदैन। दोषीलाई कारबाही र निर्दोषीलाई न्याय मिलोस्। हाम्रो भिडियो अन्त्यसम्म हेरिदिनु भयो, यसको लागि तपाईलाई धेरै धेरै धन्यवाद। मनमा लागेका कुरा कमेन्ट बक्समा कमेन्ट गरिदिनु।